हाम्रो सञ्चय कोष र उपदानमा कम्युनिस्ट सरकारको गिद्धे नजर।
यो सरकारले जहाँ हात हाल्छ त्यही सर्वनाश हुन्छ। नेपालको सञ्चय कोष र उपदान प्रथा अति राम्रो थियो। नराम्रो त कार्यान्वयन पक्ष थियो। सञ्चय कोष र उपदान दिने कम्पनी 10% होलान् भने 90% जति कामदारलाई सञ्चय कोष र उपदान नदिनेछन्। यो सरकारले ती 90% कम्पनीले किन दिएनन् भनेर छानबिन गर्नुभन्दा नियम कानून पालना गर्ने 10% कम्पनीमा काम गर्ने कर्मचारीहरूको सञ्चय कोष र उपदानमा गिद्धे नजर गाडेको छ। नियम कानून मिच्नेलाई कारवाही गर्नुभन्दा नियम कानून पालना गर्नेलाई जति सक्यो पेल्दै लाने नीति लिएको छ यो पाङदुरे सरकारले।
कस्तो राम्रो थियो, कामदारले एउटा कम्पनीबाट काम छोड्न साथ त्यहाँ काम गर्दा जम्मा भएको सञ्चय कोष र उपदान निकालेर आफूलाई मन परेको काम गर्न पाउँथे। कतिले सानो टुक्रा जग्गा किन्थे, कतिले घर मर्मत गर्थे, कतिले सानो पसल खोल्थे अनि कतिले छोराछोरीलाई राम्रो स्कुलमा पढाउन खर्च गर्थे। जे गर्थे धेरैले राम्रै गर्थे।
यो कम्युनिस्ट सरकारले काम गरी खानेको भलो भएको देख्न सकेन, किनभने तिनका कार्यकर्ता काम गर्ने होइनन्। दुःख गर्ने जनताको उनीहरूलाई मतलब नै रहेन। कताबाट सामाजिक सुरक्षाको नाम सुनेर आएछ अनि कुरै नबुझी कामदारसँग परामर्श नै नगरी जनताको कन्ट्रोलमा रहिआएको तलबको 29.33% सञ्चय कोष र उपदानलाई 30% बनाएर सरकारी खातामा सार्ने निर्णय गर्यो। अब त्यो 30%को अनुहार कामदारले 60 वर्ष नपुगी देख्न नपाउने रे। 60 वर्ष पुगिन्जेलसम्म यी घुसियाहरूले त्यो पैसा झ्वाम नपार्लान् भनेर कसले विश्वास गर्ने? अनि 60 वर्षसम्म बाँच्नु पनि पर्यो नि।
हालको कानुन यस्तो छ, तर मान्ने कमै छन्। नमान्नेको ढाड किन सेक्न सक्दैन यो हुत्यारा सरकार? सञ्चय कोषमा 10% कम्पनीले राख्नुपर्छ, 10% कामदारले, त्यो भयो 20%। 8.33% उपदान कम्पनीले भर्नुपर्छ, जम्मा भो 28.33% अनि 1% सामाजिक सुरक्षा कोषमा जान्छ, पुरा भयो 29.33%। हाल सामाजिक सुरक्षा कोषमा जम्मा भएको 1% पनि कामदारकै पैसा हो, तर सरकारसँग कसको कति पैसा छ भन्ने लेखाजोखा छैन।
हालको उपदान र सञ्चय कोष सम्बन्धी कानुन राम्रा कम्पनीले मात्र अवलम्बन गरेका छन्। जतिले गरेका छन् सो कम्पनीमा काम गर्ने कर्मचारीको भलो भएको छ। यो कानुनलाई कुल्चेर हिँड्ने कम्पनी यिनै राजनैतिक पार्टीको हुक्के चिलिमीहरूको हो। सरकारले ती कम्पनीहरूलाई कडाइ गर्नुपर्थ्यो। 29.33%लाई 30 बनाउनु खासै कुनै ठूलो कुरा होइन। समस्या त जनताको पैसा सरकारको खातामा पुग्नु हो। कानुन मिच्ने कम्पनीलाई केही गर्न सकेन यो नाम मात्रको वामपन्थी सरकारले। सोझा जनतालाई झुक्क्याएर सामाजिक सुरक्षाको फोस्रो नारा ठोकेर जनताको हकमा भएको पैसा आफ्नो निगरानीमा लान खोज्यो। जसरी पनि ठगिने सोझा जनता।
अब यस्तो हुने भो, राम्रा कम्पनीले हाल पनि 29.33%मा सहभागी भइरहेकै छन्। 29.33%बाट 30% पुग्नु उनीहरूको लागि केही फरक परेन। खास मारमा कर्मचारी पर्ने भए। 8-10 वर्ष काम गरेर उपदान र सञ्चय कोषको पैसा निकालेर एउटा सानो आफ्नै काम गर्नु पर्ला भनेर ठुला ठुला सपना देख्ने गरिब र मेहनती नेपालीलाई ढाडमा लात्ताले हानेर गन्दे नालीमा धकेल्दैछ यो जनता मारा कम्युनिस्ट सरकार।
समस्या थियो धेरै कम्पनीले हालको 29.33% प्रोग्रामलाई उल्लङ्घन गरेर कामदारलाई ठगी गर्नु। त्यस्ता कम्पनीलाई कारवाही गर्ने यो तन्नमे सरकारको न बुद्धि भो न हुती। यसले त राम्रा कम्पनीमा काम गर्ने जनताको गाँस पो लुट्ने भो। हालको 29.33%को प्रोग्रामलाई कुल्चेर हिँड्ने कम्पनीले यो सरकारको 30%को प्रोग्राम चाहिँ किन टेर्लान्?
संसारभरका धनी देशहरू सरकारी खातामा जम्मा भएको कर्मचारी ऋणले थला परेका छन्। अमेरिका जस्तो देश सामाजिक सुरक्षा कोषको भारले पीडित छ र सबै देशहरू सामाजिक सुरक्षा कोषलाई निजीकरण गरेर कर्मचारीलाई नै आफ्नो कोष सञ्चालन गर्ने बढी अधिकार दिँदैछन्। संसारका यी धनी देशहरूबाट नेपालीले केही सिक्नु पर्थ्यो, तर नेपालका कम्युनिस्टहरू त क्युबा र भेनेजुएलातिर पाठ पढ्न पुगे जस्तो छ।
त्यसैले यो ओलीको चिप्लो बोलीमा जनता नफसुन्। यो सामाजिक सुरक्षा कोषको नाटक जनताको पैसा लुट्ने मात्र हो। तिरेको करबाट त खासै केही पाइन्न, सिर्फ धुलो हिलो र घुस खाने कर्मचारी र नौटंकी नेता मिल्छ करको बदलामा। अब हाम्रो सञ्चय कोष र उपदान पनि यिनै पापीहरूलाई पोस्न खर्च हुने भयो। हे दैव, हामी नेपालीले कुन जुनीमा के पाप गरेछौँ यस्ता कंसहरूबाट शासित र शोषित हुन?
हाम्रो पार्टी।
हाम्रो पार्टी।
हाम्रो पार्टी राम्रो पार्टी आयो जीवन साथी। हाम्रो पार्टी राम्रो पार्टी आयो जीवन साथी। यो देशलाई मिलिजुली लगाउँ माथि माथि। यो देशलाई मिलिजुली लगाउँ माथि।